ल ल
हेलो, हामी अब गोठको छेउमा आइपुग्यो है साथीहरू।
बाटो पनि टक्कै भेट्यो।
है साथीहरू कुनै पछाडि छ भन्नुपर्छ है। भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ यस्तो माथि बिरुवा यस्तो छ, अनि यता चाहिँ यो काँडाले लास्टै पोल्दो रहेछ भन्नुपर्छ है। के गर्नु, यहाँतिर हामीसँग छ झारहरू टन्नै रहेछ। वाउ, यो चाहिँ हो नि त ठाउँ भनेको ठिक छ। अब बाहिर चाहिँ यस्तो देखिरहेछ है। गोठमा welcome गर्नुको लागि चाहिँ अब को होला? गोठ त खाली हो क्या है?
मेरो गोठ
ए यहाँ मसाला छुमे न सही।
यहाँ पक्कै यहाँ भेट्यो। बाटो त्यही त हिँडेको मान्छे लाग्छ कि तर एक दुई सय ठुलो खानु कि भनेको।
वेल धुप चाहिँ एकदम खतरा भेट्दैछ है। सुक्खा चाहिँ धुपको चाहिँ चिन्ता छैन।
साह्रो यहाँ माथि डाँडा गएर उता चाहिँ मैले डाँडा कहिले पनि
यो पनि लगाएर उडिन्छ यहाँ, त्यहाँ पनि देख्दैन रहेछ क्या, बादल लागेर हो क्या।
खानेकुरा पनि केही भेटेन।
लेकमा त के हो कोही नभएको अवस्था जस्तो छ। बाटोमा चाहिँ गाईको गोबर अलिकति धेरै बेसी रहेछ। अनि भन्नुपर्दाखेरि है यतातिर चाहिँ एकदम अर्ग्यानिक चिजहरू मात्रै रहेको छ। अर्ग्यानिक भन्दा नि अब खानेकुरा चाहिँ होइन, अलिकति रुख बिरुवाहरू चाहिँ अलिकति ताजा फ्रेस रुखहरू मात्रै रहेको छ है। आज हामी जाने 2 घन्टा हुन चाहिँ आँटिसक्यो, 2-3 घन्टा, 3 घन्टा हुन आँट्यो है, 3 घन्टा हुन आँट्यो। अब घुमिसक्नु आँट्यो। अब चाहिँ हामी जाने उँधो फर्किने बाटो खोज्दैछु। खोला चाहिँ एकदम ठुलो रहेछ। ओहो लु, खोला चाहिँ एकदम ठुलो रहेको छ। यो तार्न चाहिँ अलिकति गाह्रै छ। फाइनली गाई कुनाबाट छु एकदम के लाग्यो कि आथा था था। खोला चाहिँ बाटैभरि खोलै खोला अर्को छ। ए ओके, अब हामी चाहिँ यहाँबाट उँधो लाग्ने छौँ। फाइनली बाटो पनि भेटिसकेको छ है।